अहिलेको यो 3 दिनको कार्यक्रममा यो संविधानको विषयमा मेरो विचारमा एउटा स्पष्ट दृष्टिकोण आउन कर लाग्छ। यो अघि त्यो स्पष्ट दृष्टिकोण नआइकन जनताले मान्नेवाला छैन, एउटा ठुलो जनताले मान्नेवाला छैन। अब कसै कसैले सोचेको होला अहिले भर्खर मोदीलाई भेटेर आएका छन्, उनले यही संविधानलाई नै समर्थन गर्छन् भनेर चाहिँ त्यो अर्थ लगाउने हो भनेदेखि त यही संविधानमा आफ्ना कुरा केही कुरा राख्नको लागि नाकाबन्दी लगाएको थियो नि नमान्दाखेरि, हो कि होइन? 72 सालमा मोदीले नै लगाएको हो नि त। त्यसको जवाफ के दिन्छन् रविले? यो चाहिँ नचाहिने कुरा उठाए क्या है। यो रविले तपाईँले भनेको जस्तै आफ्नो वर्चस्व चाहिँ जमाउन खोजेको जस्तो लाग्छ। त्यो उनले बालेनलाई भन्दा पनि परिवर्तन खोज्नेलाई चाहिँ उनले इसारा गरेको हुनुपर्छ अघि। त्यो हो भनेदेखि त यहाँ यही स्वतन्त्र पार्टीले नै राष्ट्र विरोधी
भनेपछि उनले परिवर्तन पक्षधरहरूलाई चाहिँ यो विश्वस्त दिलाउनको लागि चाहिँ त्यो बनाइराखे।
परिवर्तन पक्षधरहरूलाई उ गर्नलाई के अरे हतोत्साहित गर्नको लागि गरेको हुनुपर्छ। किनभने परिवर्तन खोज्नु भनेको त संविधानमा परिवर्तन हो नि त, धर्मनिरपेक्ष हटाउनु हो नि त, अब बाहिर भएका शक्तिहरूलाई पनि ठाउँ दिनु हो नि त। परिवर्तन के हो त? यही नै हो भनेदेखि त 24 गते भदौको आन्दोलनको के औचित्य, 21 गते फागुनको चुनावको दुई तिहाईको औचित्य के? त्यही चिज, त्यही भोट कङ्ग्रेसलाई दिएको भए हुन्थ्यो, एमालेलाई दिएको भए हुन्थ्यो, स्वतन्त्र पार्टीलाई मात्रै दिएको होइन, बालेनलाई पनि दिएको हो नि त। बालेन नभएको भए
गणतन्त्रकै पक्षधर अथवा चाहिँ गणतन्त्रकै कुराकानी गर्ने हो भने त गणतन्त्रको पिता त अत्युक्ति छैन नि, होइन? प्रचण्ड बाहेक त अरू हुन सक्दैन।
छैन नि,
शेरबहादुर देउबा, केपी ओली, काङ्ग्रेस एमालेहरू त उनकै पछि पछि लाएर गएका मात्रै हुन्,
हो नि, हो नि।
होइन?
त्यो मात्रै होइन, मधेसीहरू पनि गणतन्त्रवादी भनेर उनीहरूले एउटा अटोनोमस बडी खोजेको हो नि त। के भन्छ, के अरे अटोनोमसलाई नेपालीमा के भन्छ?
एक ठ्याक्कै आयो।
पुरा अधिकार भएको स्टेट हो नि त, उही स्वतन्त्रताभन्दा कम होइन त, त्यस्तो खोजेको हो नि त। त यो कन्ट्राडिक्ट्री हो क्या, रविले अलिक बेसी बोले कि जस्तो लाग्छ। खैर जे होस्, अब हेर्दै जाउँ।
अब यसमा बालेन शाहको पनि अभिव्यक्ति जुन सम्बोधन आउँछ त्यसले त ठुलो अर्थ राख्छ नि, होइन?
अहिले रविको भन्दा बालेनको हामीले सुन्नुपर्छ।
बहुप्रतीक्षित सम्बोधन भनेको यतिखेर बालेन शाहको
बालेनकै हो, किनभने उनी सरकार प्रमुख हुन्, उनले जे निर्णय गर्छन् त्यही लागू हुन्छ। हामीले के हेर्नु छ भनेदेखि यो सरकार पार्टीले समर्थन गरेको सरकार हो कि सरकारले डोराएको पार्टी हो,
त्यो देखिन्छ, होइन? बालेनको सम्बोधनले स्पष्ट पार्छ।
त्यो हामीले हेर्नुपर्छ। या
उनी सरप्राइज दिन माहिर छन् नि, कुनै सरप्राइज आउला त यो महाधिवेशनमा, के लाग्छ यार?
सरप्राइज त रविले दिइहाले नि, उनले अहिले संविधानको कुरा गर्नुपर्ने थिएन, आवश्यक थिएन होइन, यो व्यवस्थाको कुरा गर्नुपर्ने थिएन।
त्यो आवश्यक थिएन। भारत भ्रमणमा मोदीसँग भेटपछिको प्रभाव पो हो कि?
खै म त्यो मान्दिनँ अघि,
अब यही समयमा फेरि सबै मुद्दाहरू धमाधम गरी एकपछि अर्को मुद्दाहरू उनको फिर्ता हुनु, के कनेक्सन छ यो बिचमा?
त्यो म अहिले भनौँला। तर के छ भनेदेखि मोदीले संविधान संशोधनको कुरा पक्कै गरेको हुनुपर्छ, किनभने मोदीले नै जयशङ्कर त्यतिखेर सचिव थिए, परराष्ट्र सचिव थिए, उनलाई बोलाएर भारतको पनि केही भनाइ छ त्यो राखेर मात्रै सल्लाह कुरा गरेर मात्रै 15 दिनपछि गर्नुहोस् न, के अरे जारी गर्नुहोस् न संविधान भनेकै हो नि। त्यो नगरिदिँदाखेरि अहिले जयशङ्कर परराष्ट्र मन्त्री थिए, त्यतिखेर त उनले त नाकाबन्दी लगाइदिएकै हो नि त भारत मोदीले त। त्यो सबैको परिप्रेक्ष्यमा हेर्ने हो भनेदेखि मेरो विचारमा भारत भ्रमणको पनि यिनले औचित्य देखाउन सकेनन् क्या रविले। त यो अहिले रविको कुरा आइहाल्यो होइन, हामीले हेर्नुपर्ने जनताले खोजेको कुरा तिनवटा हो। एउटा संविधानमा संशोधन होइन, र एउटा दोस्रो चाहिँ राष्ट्रिय एकताको सूत्र, सभ्यता, आस्था र संस्कृति। तेस्रो यो छिटो छरितो र छोटो सानो कम्प्याक्ट किसिमको चाहिँ व्यवस्था। यो तिन चिज जनताले खोजेको थियो भदौ 14 गते। खालि ओलीलाई फ्याल्दैमा, शेरबहादुरलाई फ्याल्दैमा चाहिँ मान्ने कुरा त थिएन होला, हो कि होइन? र त्यही चिज फेरि दोहोऱ्याउँदैछन्, त्यो चाहिँ यिनीहरूको नेगेटिभ जान्छ। अब रवि भन्दा पनि अब बालेनको चाहिँ कुरा सुनौँ न,
त्यो महत्त्वपूर्ण छ।
त्यो महत्त्वपूर्ण होइन। महत्त्वपूर्ण भन्नाले त्यसले नेपाल अब कसरी अगाडि जान्छ त्यो चाहिँ क्लियर हुन्छ।
अब यतिखेर रासपा महाधिवेशनमा अब हर्क साम्पाङले त बहिष्कार गरे नजाने भने होइन, नेकपा एमालेहरूबाट पनि त्यति चासो आएन, काङ्ग्रेसबाट गगन थापा जाँदैछन्, यता राप्रपाबाट राजेन्द्र लिङ्गदेन, गगन बालेन रवि एक ठाउँमा पनि देखिने भयो, पहिलोपटक एउटै मञ्च सेयर गर्ने भए, एउटा छुट्टै किसिमको यो माहौल त सिर्जना भइरहेको छ नि होइन?
हेर्नुहोस्, यो बहुदल व्यवस्था हो है, प्रजातान्त्रिक व्यवस्था हो, गणतान्त्रिक भन्दा पनि प्रजातान्त्रिक व्यवस्था हो होइन।
हो।
त्यो त्यसमा तपाईँ चुनावमा भाग लिने, अरू उसमा भाग लिने, अनि एक अर्काको चाहिँ बहिष्कार, पार्टीको कार्यक्रमलाई चाहिँ बहिष्कार गर्ने हो भने त्यो बहुदलीय व्यवस्थै हुँदैन। एमालेको ओली नआउनु त्यो बुझिन्छ, किनभने उनीमाथि पर्सनल एट्याक छ। उनी त्यस बेलाको सिटिङ प्राइम मिनिस्टर थिए, त्यसकारण पनि उनलाई हुटिङ हुन्छ भन्ने डर हो। त्यस्तोमा उनले प्रतिनिधि पक्कै पठाउँछन् होला। एमालेको तर्फबाट पनि कोही जाँदैछ भन्ने कुरा आजको पेपरमा मैले देखेको थिएँ, कोही एक्ज्याक्ट प्रदीप गेवालीजी जाँदैछन् अरे।
प्रदीप ज्ञवाली।
अब प्रचण्डको बदलामा वर्षमान पुन जाँदैछन्, उनी एक प्रकारको त्यहाँको सिनियरै लिडर हुन् होइन, माओवादी मध्येको, र प्रचण्डलाई अलिकता सन्चो पनि नभएको बहाना पनि हुनसक्छ। उनलाई पनि आफ्नो अनुहार अहिलेको पब्लिकमा देखाउन, किन त्यहाँ कार्यकर्ता मात्रै त हुँदैनन्,
कहाँ प्रचण्ड त अब सडकमा आउनुपर्छ, विपक्षी दलहरूले अब आन्दोलन गर्छ भन्न थालिसके।
त्योसँग यसको के मतलब? अहिले यसैमा कन्सन्ट्रेट हौँ न त।
बिरामी भन्नुभयो नि।
त्यहाँ मेरो विचारमा होइन, उनले बहाना पाए नि त, अस्ति भर्खर डिस्चार्ज भएका छन् नि त उनी, भन्ने मौका पाए भन्न खोजेको मात्रै हो, बिरामी छन् भन्न खोजेको होइन। तर त्यहाँ के छ भने त्यहाँ दुनियाँको आँखा छ क्या, नेपालको मात्रै होइन। नेपालको त सम्पूर्ण नेपालीको ध्यान त्यहाँ नै छ एउटा कुरा। दोस्रो कुरा त्यहाँ दुनियाँको पनि नजर त्यहीँ नै छ, किनभने यो सरकारै त्यहाँ गएर बसेको छ नि त। अहिले त प्रधानमन्त्री त्यहाँ जाने बित्तिकै अरू मन्त्री पनि त्यहाँ जान्छन् नै, किनभने उनीहरू त मेम्बरै नै भइहाले। आज सिंहदरबारको मन्त्री परिषद सिँगै चितवनमा छ भनेपछि चितवनको 30, 40, 50 हजार कति जनसङ्ख्या होला त्यहाँ वरिपरिको, तिनीहरू पनि त त्यहाँ हुन्छन् नै, हो कि होइन?
हो।
अब त्यस्तो अवस्थामा चाहिँ हर्क नजानु चाहिँ आश्चर्यको कुरा हो। त्यो उनले राजनीतिक सुझबुझ देखाएनन्, किनभने हर्क मात्रै एउटा यस्तो पार्टी हो जसले आफूलाई नयाँ पार्टी भन्न सक्छ, अरू कसैले पनि सक्दैन। स्वतन्त्र पार्टीले पनि आफूलाई नयाँ भन्न सक्दैन, हो कि होइन? उनीहरू पुरानो भन्दा चाहिँ नयाँ हो। तर अहिलेको भदौ 24 गतेको पछिको पार्टी त
एमालेकै भाइ भन्न थालिसके श्रम संस्कृति पार्टीलाई त।
अब त्यो चाहिँ अब हर्कले त्यो त्यतैपट्टि जाँदैछन् भनेदेखि त्यो चाहिँ श्रम पार्टी र हर्कको राजनीतिमा त्यो चाहिँ ठिक हुँदैन। तर त्यहाँ सबैजना जाने भएको हुनाले प्रचण्डको पनि फेरि त्यो त होम टाउन पनि हो नि त, उनको पनि घर त्यहीँ छ क्यारे होइन। त त्यहाँ चाहिँ प्रचण्डलाई जानलाई पनि अलिकता अप्ठ्यारो लागेको हुनसक्छ होइन, त्यस कारणले गएन। तर कङ्ग्रेस एउटा डेमोक्रेटिक पार्टी भएको हुनाले जतिसुकै दुश्मनी भए तापनि गगनले गए, त्यो राम्रो गरे र कङ्ग्रेसको इज्जत राखिदिएको छ, त्यो चाहिँ उनलाई धन्यवाद दिनै पर्छ।
अब कस्तो नतिजा निकाल्ला महाधिवेशन हुँदै गर्दाखेरि आज पहिलो दिनमा तपाईँले प्रारम्भिक अनुमान के लगाउन सक्नुहुन्छ?
मलाई यो सरकारको प्रधानमन्त्री, हाम्रो प्रधानमन्त्री र ट्रम्पमा केही फरक देख्दिनँ है। उनी साइन गर्छन्, साइन गरेको केही घन्टापछि धम्काउँछन् होइन, त्यसपछि गएर फेरि हर्मजको जल डमरू बाटो खुल्छ, जलमार्ग खुल्छ, फेरि अहिले बन्द भएको छ। जे कुरा त्यहाँ खाडी देशमा भइराखेको छ त्यही चिज यहाँ पनि त्यही रोल रविले खेलिराखेको छ, बालेनले खेलिराखेको छ।
भनेपछि त्यहाँ गुटगत प्रचार भइरहेको छ यतिखेर। हुन त रासोपाले भनेको छ गुटगत प्रचार नगर्न, त्यसो गरेमा चाहिँ कारवाही हुने भनेको छ।
होइन, गुट त छ भन्ने, गुट त छ भन्ने कुरा होइन, गुट छ भनेर त आफै सभापति भन्दैछन्, आफै सभापति भन्दैछन् भनेपछि हामी बालेनहरूको गुटलाई चाहिँ यति पर्सेन्ट दिने, यो दिने भनेर त भनिराखेकै छन् नि त। डाइरेक्टली नै भनेको छ भने पनि हुन्छ, हो कि होइन? अब यति चाहिँ उसमा पदाधिकारीमा दिने, यति केन्द्रीय कमिटीमा दिने, 51%, 51जना चाहिँ 33% चाहिँ के अरे सभापतिलाई दिने भन्ने बित्तिकै गुट त देखिएको नि। त्यही गल्ती कङ्ग्रेसले गरेको थियो होइन, आफ्नो सभापतिलाई सबैभन्दा बलियो बनाएको थियो होइन, त्यही चिज दोहोऱ्याउँदैछन् रविले। रविले आफ्नो इनोभेसन, कुनै नयाँ कुरा गरेको छैन, अरूबाट चोरेको छ, नकल गरेकोले फाइदा चाहिँ गर्दैन। तपाईँले नयाँ चिज दिन सक्नु भएको छैन, त्यही कङ्ग्रेसबाट चोरेको छ, अरूबाट चोरेको छ, त्यही टालटुल गरेर तपाईँ एउटा पार्टी बनाउँदै हुनुहुन्छ भने त्यो जोडेर सिएको टुक्रा टुक्रा कपडाले तपाईँलाई कति छेक्छ र?
यहाँनिर नि रवि फेरि प्रधानमन्त्री बन्दैछन्, प्रधानमन्त्री बन्ने लाइनमा छन् भन्ने बाहिर जुन चर्चा छ, यो महाधिवेशनको परिणाम निस्केसँगै उनी पुनः सभापतिको रूपमा आएसँगै त्यो आरोप भनौँ अथवा त्यो आशंका पुनः प्रधानमन्त्री बन्ने त्यसलाई चाहिँ थप बल पुर्याउँछ।
होइन, गुट छ, अब यो क्लियर भइसक्यो उनीहरूकै
अघि तपाईँले पछि भन्छु भन्नुभयो नि, मुद्दा पनि जोडिएको छ नि, मुद्दा फिर्ताको विषय।
होइन। म भन्दैछु है, त्यो क्लियर छ। अब सक्कली पावर स्ट्रगल यो 3 दिन हुन्छ र त्यो फिल्डमा बाहिर आउने चाहिँ 3 दिनपछि हो। सरकार र पार्टीको कस्तो किसिमको रिलेसन,
त्यो त रवि शक्तिशाली छन् कि बालेन शाह यतिखेर
पार्टीमा रवि नै हो अघि, त्यसमा त कुनै दुई मत छैन।
हो?
र अर्को चिज के छ तपाईँको भन्नुहुन्छ भनेदेखि रविलाई सबै बाटो त खोलिँदैछ। अब उनको यो सङ्गठित अपराधको कुरा होइन र सम्पत्ति शुद्धिकरण, त्यो सबै जिल्ला केस, जिल्लाबाट त केस वापस भयो क्या अरे, भयो कि भएन कि कसैको कुनै ठाउँमा बाँकी छ?
छैन। अब यही सहकारी सम्बन्धी मात्रै बाँकी रह्यो।
छैन भनेपछि सहकारी त मिलापत्र हो नि त।
अब त्यो 65 करोड बुझाउनु पर्यो रविले, होइन?
अब कति करोड हो त्यो म जान्दिनँ, तर जे होस् मिलापत्र गरेपछि सिद्धियो, त्यो चोकियो होइन, विष्णु पौडेल चोकिएको जस्तो फर्काएपछि सिद्धियो होइन।
बाहिर
त्यही लाइनमा जान्छ होला। मलाई सर्वोच्चले पनि जिल्लाले वापस लिइसकेको हुनाले यसमा बहस गर्नु पर्दैन भनेर यसलाई खारिज गरेर पठाइदिन्छ होला मेरो विचारमा फुल बेन्चले, हो कि होइन? नभएदेखि त न्यायालयहरूमै टकरार हुने भयो नि त, जिल्ला न्यायालय र के अरे सर्वोच्चको त टकरार हुने भयो नि त, त्यो त राम्रो हुँदैन होइन, सरकारलाई राम्रो पक्कै पनि हुँदैन। एउटा त्यो भयो। अब बाटो चाहिँ खुल्यो, त्यसैको सङ्घर्ष सुरु हुन्छ नि त। अब पहिले यिनीहरू भित्री आफै खेल्छन् होइन, त्यसपछि गएर बाहिरको शक्तिले खेल्छ।
यसमा के छ अन्तर्राष्ट्रिय दबाब प्रभाव अथवा भूराजनीतिको कनेक्सन जोडिएको छ अहिलेको यो वर्तमान महाधिवेशन?
अमेरिकनलाई बालेनले सँग सम्बन्ध विच्छेद गरे भने होइन, तपाईँले डिभोर्स नगरिकन तपाईँ अर्कोसँग बिहा गर्न त पाउनुहुन्न नि, हो कि होइन? तपाईँ लिभिङ टुगेदरमा जान सक्नुहुन्छ, तर तपाईँ बिहा गर्नु त सक्नुहुन्न नि त, हो कि? त्यस कारणले मलाई के लाग्छ भनेदेखि जुन शक्तिसँग सम्पर्क छ त्यो शक्तिसँग सम्बन्ध विच्छेद नगरिकन बालेनलाई सजिलो चाहिँ पर्दैन। त्यो शक्तिसँग सम्बन्ध विच्छेद गरेर चाहिँ आफ्ना छिमेकीसँग सम्बन्ध राख्न खोज्यो भने बालेनको चान्सेस छ।
होइन भने भारतले रविलाई प्रधानमन्त्री बनाइदिन्छ।
रवि पनि हुन्छ जस्तो मलाई लाग्दैन, कोही तेस्रो मान्छे हुन्छ, तेस्रो मान्छे हुन्छ।
तेस्रो मान्छे
त्यो रविले मान्छ कि मान्दैन त्यो मलाई थाहा छैन, मलाई त्यो नामको कुरा नगर्नुहोस् न, त्यो त्यसको चयन त्यो
सुदन गुरुङ। रवि र बालेनको विकल्पमा रासोपा भित्रैबाट अर्को व्यक्तिलाई अगाडि सारिन्छ।
अर्को व्यक्ति किन हुन्छ भन्नुहुन्छ भने अहिले तपाईँले यो कुरा उठाउँदाखेरि त्यो दिमाग मेरो मनमा के आयो भन्नुहुन्छ भने किन यही संविधानलाई भारतले नमानेको संविधानलाई उनले संरक्षण गर्छु भने त किन भने त संविधानमा आवश्यक संशोधन गरेर हामी सबैलाई अटाउने संविधान बनाउँछौँ भनेको भए यिनको बाटो खुल्थ्यो। अघि भनेको मतलब यिनले आफूलाई प्राइम मिनिस्टर नबनाउने हो भनेदेखि विद्रोह गर्दैछन् भन्ने कुरा त आयो नि त, त्यो त सङ्केत देखियो नि त।
त्यो सङ्केत देखियो होइन सर?
अब त्यो चाहिँ गर्दैन, किन गर्दैन?
त्यो गर्नु जस्तो मुकुल ढकालले भने जस्तै बालेन शाहलाई चाहिँ यदि प्रधानमन्त्रीबाट हटाउने कसरत गर्यो भने रासोपाभित्र ठुलो दुर्घटना हुन्छ भनेर उहाँले भन्नुभएको। उहाँले त्यो सूचना राख्नुहुन्छ नि, पटक पटक उहाँले सुरुदेखि बोल्दै आउनु भएको छ।
होइन, कसले के भन्यो के भनेन त्यता त्यो होइन होइन, मैले के भनेको भने यिनीहरूको शक्ति के अरे सङ्घर्ष सुरु भइसक्यो होइन।
त्यही त तपाईँको भनाइ पनि यहीँसँग मेल खायो नि होइन?
पहिले तिनवटा गुट थिए, अब दुईवटा गुटमा यिनीहरू परिणत भइसके, दुईवटा गुट एकतिर भयो होइन, अमेरिका समर्थित र एनजिओ समर्थित एकतिर भइसके र फ्रिलान्सर एकतिर भयो भनेर त म त भन्दैछु नि त। त्यो भर्सेस अहिले रवि छन् होइन, रविले भारतको समर्थन पाएको छन् भन्ने कुरामा चाहिँ पर्सनली उनको लागि होइन, तर बालेनलाई डिस्प्लेस गर्नको लागि पाएको छन् भन्ने त म पनि हो नि त अघि। तर उनको अहिलेको यो संविधान संशोधन र यो व्यवस्थाको पक्षमा कुरा गरिदिँदाखेरि संविधान संशोधन नगर्ने र व्यवस्थाको पक्षमा कुरा गरिदिँदाखेरि त्यो भारतीयहरूको सोचाइमा मिल्छ जस्तो मलाई चाहिँ लागेन क्या। त्यस कारणले केही गडबड छ जस्तो लाग्छ। मैले अब तपाईँलाई अहिले नेपालको एफएटिएफको पनि भर्खर हिजो 20 तारिक हो क्यारे होइन, त्यसको रिभ्यू भएको थियो क्या, 6 महिना पुगेको हुनाले रिभ्यू भएको थियो र 6वटा मेजर पोइन्टमा चाहिँ उनीहरूको डिससेटिस्फ्याक्सन छ र त्यसमा इम्प्रुभ नभएदेखि ब्ल्याकलिस्ट हुन्छ भनेर फेरि वार्निङ दिएको छ। यो चाहिँ सर्ट वार्निङ छ भनेको छ अरे। अहिले एउटा बडा इन्ट्रेस्टिङ कुरा भएको छ, हेर्नुहोस्, एफएटिएफको भाइस प्रेसिडेन्टमा भारतलाई नियुक्त गरेको छ।
तपाईँलाई थाहा छ कि छैन, केही अग्रवाल भन्ने छन् क्यारे, कोही समथिङ अग्रवाल हो क्यारे, उनी सेकेन्ड म्यान भए एफएटिएफ सङ्गठनको। यसमा 44वटा देशको चाहिँ के अरे पार्टिसिपेसन हुँदो रहेछ क्या, 44वटा देश मेम्बर हुँदो रहेछ। अब भारत त्यहाँ पस्नु र तिनीहरूको त्यो नीतिमा चेन्ज गर्नेमा चाहिँ सबैको समर्थन चाहिन्छ र उसको भिटो चाहिँ नलाग्ने रहेछ भारतको। तर इन्टर्नल जति जे जे सुधार गर्नुपर्ने हुन्छ त्यसमा चाहिँ उसको भिटो लाग्ने रहेछ क्या, उसको कुरामा मान्यता दिँदो रहेछन्। हेर्नुहोस् है, यिनीहरू बडा इन्ट्रेस्टिङ कुरा छ। अघि नेपाललाई 6वटा मेजर कुरा भनेको मेन चिज मनी लन्ड्रिङ हो र टेररिस्ट फन्डिङ भयो है, ड्रग स्मग्लिङ भयो। यो तिनवटा चिजमा चित्त बुझ्दो यहाँ कुनै स्टेप चलाएको छैन। दुईटा कारण छन् हेर्नुहोस् अघि। अहिले यो चारवटा यो मुद्दा वापस लिइसकेपछि यदि त्यो 75 लाख 74 लाख कति लाख छन् बचतकर्ता, तिनीहरूले पैसा पाएन भने र यो मनी के अरे यो दुईटा मुद्दाको उसलाई डाइल्युट, रविलाई डाइल्युट गरिदिँदा या उन्मुक्ति दिने बित्तिकै अरूले पनि त्यही अनुसार उन्मुक्ति पाए र बचतकर्ताले पैसा पाउने ग्यारेन्टी भएन भनेदेखि त भारतले त नत्थी त लगाइदिन्छ नि रविलाई त, हो कि होइन? त्यहाँनिर एउटा कुरा छ। अर्को चिज के छ तपाईँको भन्नुहुन्छ भनेदेखि यहाँ मनी लन्ड्रिङ नेपालबाट भारतीयहरूले पनि गर्छ क्या। अर्को चिज यहाँ चाहिँ यहाँबाट मनी लन्ड्रिङको थ्रु चाहिँ तपाईँको के अरे त्यहाँ फिनान्स के अरे टेररिस्ट एक्टिभिटिजलाई ड्रग स्मग्लिङमा भारतमा चाहिँ सप्लाई हुन्छ, मनी सप्लाई हुन्छ या फिनान्सिङ हुन्छ। त हामी त भनि नै राखेका छौँ, यो मैले भनेको त केही नभने 6 वर्ष भइसक्यो होला। त त्यो सबै चिजमा अब भारतले माइन्युटली कन्ट्रोल गर्ने भयो नेपाल। त्यो हुने बित्तिकै पोलिटिक्समा उसको गहिरो पकड हुन्छ क्या नेपालमा, एकदम माइक्रो म्यानेजमेन्टमा झन् भित्र पस्छ। किन भन्नुहुन्छ भने यसमा व्यापारी इन्भल्भ छन्, कर्मचारी इन्भल्भ छन्, यसमा नेता इन्भल्भ छन्। यो तिनटै सिस्टम इन्भल्भ भइसकेपछि त्यसको चाहिँ नथी चाहिँ भारतको हातमा पर्यो भनेर भनेदेखि त भारतको फन्दाभन्दा बाहिर त जान सक्दैन। त्यस बेला के हुन्छ त्यो हेर्नु हामीलाई बडा इन्ट्रेस्टिङ छ। किन यहाँ झन् अहिले तीव्र तीव्र रूपले मनी लन्ड्रिङ हुँदैछ भन्नुहुन्छ भने हामी कहाँमा every month $1.35 billion आउँछ, $1.35 billion आउँछ हरेक महिना। त्यो त ठुलो पैसा हो नि त, हो कि? त्यो डलरमा आउने भएको हुनाले मनी लन्ड्रिङ सजिलो भएको छ, एउटा कुरा त्यो। अर्को कुरा, हाम्रो यो बजेट चाहिँ तपाईँको 40% ऋणमा चलेको छ। ऋण हुने बित्तिकै भन्ने बित्तिकै तपाईँको पैसा बाहिरबाट आउनुपर्छ, सरकारको खजानाभन्दा बाहिर। त्यसमा जति ऋण यो सरकारले आफ्नो सरकार चलाउन लिन्छ त्यसमा 60% डलरमा आउँछ। अनि यो चाहिँ उही ट्याक्स हेभेन भएको जस्तो मनी लन्ड्रिङको चाहिँ नेपाल चाहिँ हेभेन भएको छ क्या। यसले चाहिँ र एफएटिएफको चाहिँ भाइस प्रेसिडेन्ट चाहिँ भारतीय भएको हुनाले र अहिलेको भू राजनीति पनि अहिले त स्विजरल्यान्डमा फेरि भान्स त गएको छ नि कुरा गर्नलाई, हार्मोजको बाटो त बन्द गरिदियो उसले, इरानले। अब त्यहाँ ट्याक्स लगाउँछु भनेको छ, ट्याक्स उसले चाहिँ लगाउने होइन, हामीले चाहिँ सेवा शुल्क लगाउने भनेर ट्रम्पले भनिसक्यो।
अब त्यहाँ त झन् पेचिलो हुँदैछ। आगोबाट के अरे तावाबाट उफ्रेको माछा भुँडोमा गएर डढ्ने भयो हेर्नुहोस्। त्यहाँबाट केही सल्युसन निक्लेको छैन। तर त्यहाँबाट अब सबै आफ्नो आफ्नो देश फर्किसके G7बाट होइन। फर्किसकेपछि भारत आफ्नो तरिकाले अगाडि बढेको छ, चाइना आफ्नो तरिकाले अगाडि बढेको छ। अहिले ब्रिक्सको विदेश मन्त्रीहरूको मिटिङ केही दिनभित्र भारतमा हुँदैछ। त्यसले पनि नेपालको राजनीतिमा असर पार्छ।